अन्ततः अभिनेता पल शाहलाई षड्यन्त्र रचेर फसाउनको लागि गायिका समीक्षा अधिकारी, दुर्गेश थापा र अन्य व्यक्तिहरूले यसरी गरेका थिए प्लानिङ। नम्बर 1, जब दिदीहरूले घर हिँड भन्दा किन होटेलमा बस्न राजी भइन् त गायिका समीक्षा अधिकारी? नम्बर 2, चुकुल नलगाएर एक्लै कोठामा किन सुतेको? चुकुल लगाउन पर्दैन या अरू महिला साथीको रुममा जानु पर्दैन त? नम्बर 3, जब पलले हातपात गर्ने नियता देखाउँदाखेरि किन समीक्षा चिच्याइनन् त? नम्बर 4, आफ्नो उमेरको आफैले ख्याल किन गरेनन् समीक्षाले? नम्बर 5, कलाकारिताले फोकस गर्ने उमेरमा किन बैस चढेको? नम्बर 6, बलात्कार नै भए पनि अर्को दिन किन नरहेको, अर्थात् प्रहरीमा उजुरी किन नदिएको? नम्बर 7, किन बार्गेनिङ गर्दै वर्षौं बिताएको? यिनै प्रश्नहरूले अहिले आम दर्शकमाझ सताइरहेको छ। हो, हामी मान्छौँ समीक्षा एउटा नाबालिग हुन्। नाबालिकाले एउटा होटेलमा छाडेर आउने ती दिदीहरूको कुनै पनि कसुर छैन। घटनालाई बिहे गरेर न ठिक हुन्छ नत्र बेठिक हुन्छ भन्ने परिवारको मानसिकताको कसुर छैन। सिधा बुझिने कुरा के हो भने वर्ष दिनसम्म बार्गेनिङ भयो, मागहरू थेग्न नसकिए भएपछि पल शाह आफै नै साइड लगेका थिए। अभिनेता पल शाहमाथि चलचित्र भन्दा पनि कठोर गरी बनावटी षड्यन्त्र भएको खुल्नमा आएको छ। त्यो अरूले नभई आफ्नै अति नै मिल्ने साथी भनिएका र दाजुभाइले षड्यन्त्र गरिएको देखिन्छ। पल शाहसँग बोल्नदेखि नजिक हुनसम्म, धम्की दिनसम्म सबै फिल्ममा रिहर्सल गरे जस्तो गरी लेखेर घोकाएर बोल्न लगाइएको रहेछ भन्ने प्रमाण बाहिर आएको छ। सबै प्रमाण भिडियोमा हामी सहजै सुन्न सकिन्छ। उक्त प्रमाण दिएर पलले आफूमाथि लागेको आरोप प्रमाणित भए सजाय भोग्न पनि तयार रहेको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत आफूमाथि षड्यन्त्र भएको जिकिर गर्दै उनले आरोप प्रमाणित भए सजाय भोग्न पनि तयार छु भन्दै बताएका हुन्। बुधबार एक गायिकाले आफूमाथि पलले यौन हिंसा गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। जाहेरी दर्तापछि पल विरुद्ध पक्राउ पर्ची भएको बुझिएको थियो। प्रहरीले पक्राउको तयारी गरेका बेला पलले आफूमाथि षड्यन्त्र भएको दावी गरेका थिए। पलले आफूमाथि षड्यन्त्र गर्ने व्यक्तिहरूको पनि नाम सार्वजनिक गरेका थिए। उक्त नामले पनि सामाजिक सञ्जालमा यति बेला तहल्का मचिएको छ। नेपालका चर्चित अभिनेता तथा मोडल पल शाहले आफूले फसाउनको लागि दुर्गेश थापा लगायत अन्यले गायिका समीक्षा अधिकारीले प्रयोग गरेको पनि आरोप लगाएका छन्। गायक दुर्गेश थापाले अभिनेता पल शाहबाट पीडित बनेका नाबालिग समीक्षालाई आफूहरूले मद्दत गर्ने प्रयास मात्रै गरेको स्पष्ट पारेका थिए। थापाले दैनिक अनलाइनसँग भने, गल्ती पलले गरेका हुन्, दोषी चाहिँ हामीमाथि आयो, कारवाही पललाई हुनुपर्छ। फेरि उनी थप्छन्, एकजना नाबालिगबाट पीडित भएकी छिन्, ती नाबालिगलाई न्याय दिलाउन हामीले सहयोग गरेका मात्रै हो। ती नाबालिगले न्याय पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। यसबारे हामी विस्तृतमा पत्रकार सम्मेलन गरेर जानकारी दिनेछौँ भनेर उनले यसरी फेसबुकमा स्ट्याटस पनि लेखेका थिए। तर जसरी दुर्गेश थापाले अनलाइन खबरसँग भनेका छन्, तर अडियोमा सुन्दा भने त्यस्तो केही पनि देखिँदैन। अडियोमा भने उनीहरूले सरासर पल शाहलाई फसाउनको लागि षड्यन्त्र रचिएको जस्तो चारैतिर गुन्जिन्छ। रियल हिरोको उपनाम पाएका नायक पल शाह विरुद्ध नाबालिकामाथि यौनजन्य अपराधको गरेको आरोपमा जाहेरी परेको थियो। गायिकाले जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर शारीरिक सम्पर्क गरेको भनेर शाह विरुद्ध जाहेरी दर्ता गरेकी थिइन्। नायक पल शाहले एउटा कुराकानीमा गायिकासँगको आफ्नो शारीरिक सम्बन्ध रहेको वास्तविकता पनि अडियोमा बाहिरिएको थियो। समीक्षा उमेरले 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिका सहमतिमै यौन सम्पर्क राखे तापनि त्यसलाई करडी नै मानिन्छ। यसमा कडा सजायको व्यवस्था छ। कास्की प्रहरी प्रमुख एसिपी रमेश थापाका अनुसार ती गायिका झन्डै एक महिना अघि परिवारसहित पल विरुद्ध उजुरी गर्न आएकी थिइन्। प्रहरीले त्यतिबेला सबै कुरा सुनेर बुझेर जाहेरी पनि तयार गरिसकेको थियो, तर घटना तनहुँ जिल्लामा भएकाले आफ्नो क्षेत्र अधिकार नपर्ने भन्दै उतै पठाएको थियो। प्रहरीले तत्काल जाहेरी दर्ता गरी अनुसन्धान अगाडि बढाएको भए पल शाह यतिखेर प्रहरी हिरासतमा हुने थिए भनेर पनि भनिएको थियो। पल र गायिका बीचको सम्बन्ध पुष्टि हुने यथेष्ट प्रमाणहरू बाहिर आइसकेका छन्। यद्यपि अझै पनि पलले स्वीकार गरेका छैनन्। उनले हिजो सामाजिक सञ्जालमा आफ्नो स्पष्टीकरण दिएका थिए। सार्वजनिक भएको अडियो नै फेक भएको उनको दावी थियो। यस्तै गायिकाले एक महिला अधिकारी कर्मीसँगको कुराकानीमा पलसँगको सम्बन्धबारे बयान गरेको अडियो सार्वजनिक भएको थियो। पलले आफ्ना पुरुष साथीहरूले समीक्षालाई उक्साएको आरोप लगाएका छन् भने पलको यस्तो आरोपपछि उनीमाथि जाहेरी दिने निष्कर्षमा समीक्षा पुगेकी हुन्। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अभिनेता पल शाहमाथि चलचित्र भन्दा पनि कठोर गरी बनावटी षड्यन्त्र भएको खुल्नमा आएको छ। त्यो अरूले नभई आफ्नै अति नै मिल्ने साथी भनिएका र दाजुभाइले षड्यन्त्र गरिएको देखिन्छ। पल शाहसँग बोल्नदेखि नजिक हुनसम्म, धम्की दिनसम्म सबै फिल्ममा रिहर्सल गरे जस्तो गरी लेखेर घोकाएर बोल्न लगाइएको रहेछ भन्ने प्रमाण बाहिर आएको छ। सबै प्रमाण भिडियोमा हामी सहजै सुन्न सकिन्छ। उक्त प्रमाण दिएर पलले आफूमाथि लागेको आरोप प्रमाणित भए सजाय भोग्न पनि तयार रहेको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत आफूमाथि षड्यन्त्र भएको जिकिर गर्दै उनले आरोप प्रमाणित भए सजाय भोग्न पनि तयार छु भन्दै बताएका हुन्। बुधबार एक गायिकाले आफूमाथि पलले यौन हिंसा गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएकी थिइन्। जाहेरी दर्तापछि पल विरुद्ध पक्राउ पर्ची भएको बुझिएको थियो। प्रहरीले पक्राउको तयारी गरेका बेला पलले आफूमाथि षड्यन्त्र भएको दावी गरेका थिए। पलले आफूमाथि षड्यन्त्र गर्ने व्यक्तिहरूको पनि नाम सार्वजनिक गरेका थिए। उक्त नामले पनि सामाजिक सञ्जालमा यति बेला तहल्का मचिएको छ। नेपालका चर्चित अभिनेता तथा मोडल पल शाहले आफूले फसाउनको लागि दुर्गेश थापा लगायत अन्यले गायिका समीक्षा अधिकारीले प्रयोग गरेको पनि आरोप लगाएका छन्। गायक दुर्गेश थापाले अभिनेता पल शाहबाट पीडित बनेका नाबालिग समीक्षालाई आफूहरूले मद्दत गर्ने प्रयास मात्रै गरेको स्पष्ट पारेका थिए। थापाले दैनिक अनलाइनसँग भने, गल्ती पलले गरेका हुन्, दोषी चाहिँ हामीमाथि आयो, कारबाही पललाई हुनुपर्छ। फेरि उनी थप्छन्, एकजना नाबालिगबाट पीडित भएकी छिन्, ती नाबालिगलाई न्याय दिलाउन हामीले सहयोग गरेका मात्रै हो। ती नाबालिगले न्याय पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। यसबारे हामी विस्तृतमा पत्रकार सम्मेलन गरेर जानकारी दिनेछौँ भनेर उनले यसरी फेसबुकमा स्ट्याटस पनि लेखेका थिए। तर जसरी दुर्गेश थापाले अनलाइन खबरसँग भनेका छन्, तर अडियोमा सुन्दा भने त्यस्तो केही पनि देखिँदैन। अडियोमा भने उनीहरूले सरासर पल शाहलाई फसाउनको लागि षड्यन्त्र रचिएको जस्तो चारैतिर गुन्जिन्छ। रियल हिरोको उपनाम पाएका नायक पल शाह विरुद्ध नाबालिकामाथि यौनजन्य अपराधको गरेको आरोपमा जाहेरी परेको थियो। गायिकाले जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर शारीरिक सम्पर्क गरेको भनेर शाह विरुद्ध जाहेरी दर्ता गरेकी थिइन्। नायक पल शाहले एउटा कुराकानीमा गायिकासँगको आफ्नो शारीरिक सम्बन्ध रहेको वास्तविकता पनि अडियोमा बाहिरिएको थियो। समीक्षा उमेरले 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिका सहमतिमै यौन सम्पर्क राखे तापनि त्यसलाई करडी नै मानिन्छ। यसमा कडा सजायको व्यवस्था छ। कास्की प्रहरी प्रमुख एसिपी रमेश थापाका अनुसार ती गायिका झन्डै एक महिना अघि परिवारसहित पल विरुद्ध उजुरी गर्न आएकी थिइन्। प्रहरीले त्यति बेला सबै कुरा सुनेर बुझेर जाहेरी पनि तयार गरिसकेको थियो, तर घटना।